आदरणीय मित्रहरू सबलाई नमस्कार छ। मैले आफ्नो बारीमा चाहिँ यसपालि मुला लगाएको थिएँ। मुला चाहिँ धेरै राम्रो भयो, साह्रै राम्रो भएछ मुला चाहिँ। तर मुलालाई विभिन्न किसिमले चाहिँ तपाईँलाई चाहिँ धोई पोखली इत्यादि गर्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। प्लास्टिक किन ल्याऊ र त्यसमा फेरि धोई पोखली गरेर चाहिँ एकदम प्याक गर्दाखेरि एकदम टाइट टाइट टाइटसित पोख्न पर्ने रहेछ। त्यसैले फेरि टाइट भएन भने जम्मै पोखिएर चाहिँ सब पोखिएर जाँदो रहेछ। त्यसैले विभिन्न दुःख हुँदो रहेछ। बाँध्न त्यस्तै दुःख, बाँध्दाखेरि हात त्यस्तै दुख्दो रहेछ। साह्रै मर्का परेको छ। हेर्नुहोस्, हात चराएर कामै छैन, फोकै फोका उठिसकेको छ। अब हजुरहरूले देखिहेर्नुभयो मुला, यो मुलाहरू यस्तो टाइटसित कोख्नु पर्ने, अनि त्यसमाथि फेरि तपाईँको प्लास्टिक जस्तो कच्चा पदार्थ ठाउँमा राख्दाखेरि साह्रै होसियारीपूर्वक राख्नु पर्दो रहेछ। अब हजुरहरूलाई चाहिँ भन्नु त के छ, भाउ छैन, केही छैन। जति गर्यो सबै त्यो बिचका बिचौलियाले खाँदो रहेछन्। हामी किसान चाहिँ साह्रै मर्माहत भएका छौँ। जति दुःख गरौँ, जति जे गरौँ, हामीलाई कुनै बेलामा फाइदा भएन। किसानलाई साह्रै मर्का परिरहेछ। हजुरहरूलाई थाहा भएको कुरो हो। यस्तो गरेर हामीले कसरी जिन्दगीमा गुजारा चलाउने, केटकेटीहरूलाई कसरी पढाउने, घर खर्च कसरी चलाउने, पुरै तपाईँको चाहिँ गाह्रो छ। अब किसानी काम नगरौँ, के नगर्ने गरौँ, यस्तो हालत छ। हामी किसान त साह्रै चिन्तित भएका छौँ। त्यसैले अब हामीले एकदम बिचौलियासित काम गर्दा गर्दा पसिना बगाइयो, कति बगाए पनि केही हुनेवाला छैन। सबै बिचौलियाले पैसा खाए, हामी चाहिँ हेरेको हेरै हो। त्यसैले हामी हजुरहरू सबैले मिलेर माथि जानुपर्छ। त्यसैले अब ल हेर्नुहोस्, अब यो यत्रो मुला छ, ल हेर्नुहोस्, यत्रो प्याकेटको मुलाको प्याकेट छ। अब यो बेच्दाखेरि केही आउँदैन, एउटा तपाईँको मेहनत जेला पनि उठ्दैन। अनि कसरी गर्ने? यही मुला तपाईँको सहर बजारमा गयो भने काटेर यत्रो यत्रो चाना बनाएर बेच्छन्, अनि त्यहाँपछि अनि खान्छन् सलाद अरे। अनि त्यो सलाद तपाईँले सलाद खानुभयो भनेर भन्छन्, अनि खाइयो भन्दा ल त्यो सलादको 40 दिनुहोस् भन्छन्, ताकि एउटा मुलाले 9जनालाई सलाद पुग्छ। ल हेर्नुहोस्, एउटा मुलाले 9जनालाई सलाद पुग्छ, तर एउटा सलाद खाएको नाताले 40 रुपियाँ बढी प्लस तिर्नुपर्छ भने हाम्रो किसानले उत्पादन गरेको हाम्रो खेतबारीमा भइन्जेल यो चिज कति हेलाइतो हुन्छ। र यही चिज साहु महाजन कहाँ पुग्यो भने कति मूल्यवान हुन्छ। त्यहाँ गयो भने सलाद अरे, हाम्रो बारीमा गयो भने जा मुला अरे, त्यसरी हुन्छ। हेर्नुहोस्, त्यसैले हामी सबैजना मिलेर एकदमै यो बिचौलियालाई चाहिँ बिचैबाट चाहिँ हटाउन सक्ने हामी मिल्नुपर्छ। यत्रा मुला बनाएको छु, तर मेरो कुनै पर्त छैन। अब हेर्नुहोस्, नमस्ते, म सबैलाई भन्छु, अब यो भिडियो हेरेर सबै किसान दाजुभाइहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सम्पूर्ण आफूलाई मनमा लागेका कुराहरू हजुरहरूले कमेन्ट बक्समा गएर जेबी इन्टरटेनमेन्ट हेर्नुहोला युट्युब च्यानलमा। हस् त, जय किसान।